यति बेला हामी टिमुर टिप्नका लागि जङ्गल प्रवेश गरिसकेका छौँ। अहिले ठ्याक्कै समयभन्दा कार्तिकको अन्तिम हाराहारी समय भइसकेको छ र यो समय पनि हामीले टिमुर टिप्नका लागि तयारी पारिरहेका छौँ। र अहिले चाहिँ हामी टिमुर टिप्न आउँदाखेरि रुखमै पाकेर र भित्रका दानाहरू झरिसकेको र बाहिरको बोक्रा जुन हामीले खानाका लागि प्रयोग गरिएको बोक्रा एरिया छ त्यो चाहिँ तयार भइसकेको साथीहरू। हामीले विभिन्न सिजनहरूमा एउटा असोज सिजनमा, एउटा कार्तिक लाग्दै र एउटा ठ्याक्कै मङ्सिर लाग्ने समयमा हामीले टिमुर टिप्न तयारी गरिरहेका छौँ, जसले गर्दा हामीले टिमुरबाट चाहिँ धेरैभन्दा धेरै समय अनुकूलको फलहरू चाख्न पाउँछौँ। जस्तो कि हामीले ठ्याक्कै मङ्सिर लाग्ने बेलामा टिप्नुको उद्देश्य के हो त भन्दाखेरि ठ्याक्कै मङ्सिर लाग्ने बेलामा पनि यो चाहिँ तयार भइसकेको हुन्छ र यो समयमा चाहिँ यदि हामीले टिप्न सक्यौँ भनेदेखि त्यो दाना पाकेर अन्तिम अवस्थामा भइसकेको र बाहिरको बोक्रो त हामीले खानाका लागि तयार पार्न सक्यौँ। त्यो मात्रै नभएर अहिलेको समयमा चाहिँ हामीले खाना मात्रै होइन साथीहरू, अन्य विभिन्न उपयोगका लागि समेत हामीले तयार पार्न सक्छौँ। जुन हामीले तयार पारिरहेका कुराहरू छन्, जुन यो टिमुर अहिलेको ठ्याक्कै यो मङ्सिर लाग्ने बेलाको टिमुर चाहिँ हामीले त्यो फल पनि प्रयोग गर्न सक्छौँ। हामीले यदि फलभित्रको दाना भनौँ, त्यो दाना बिउको रूपमा पनि प्रयोग गर्न सक्छौँ भने यसलाई चाहिँ हामीले पेलेर तेल पनि प्रयोग गर्न सक्छौँ। बाहिरको त हाम्रो अलिकति महँगो चिज भयो, यसलाई जुन अचारको रूपमा भनौँ या मसालाको रूपमा भनौँ, अचार ठ्याक्कै भन्दा पनि मसालाको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसरी दुई थरी नै पाकिसकेको छ, एउटा पाकेर भित्र गेडा धान लाग्छ र बाहिरको भित्रको गेडा झरेर अर्को चाहिँ एउटा पाकेर कालो कालो भइसकेको अवस्थामा छ साथीहरू। यो दुइटै हामीले तयार पारिएको एउटा टिमुर चाहिँ हामीले विभिन्न ढङ्गबाट हामीले प्रयोग गरेर पनि खान सक्छौँ। र यस्तो खालको टिमुर हामीले ठ्याक्कै सिजन वाइज विभिन्न सिजनमा टिपिएको र पुरानो बोट र नयाँ बोटमा केही फरक त हुन सक्ला, तर त्योभन्दा पनि यो सिजनमा चाहिँ विशेष रूपमा चाहिँ हामीले बोटमै मजाले पाकिसकेको र भित्रका दाना झरिसकेर पनि कतिपय आधी रुखहरूमा चाहिँ बाहिरको बोक्रा मात्रै जुन मसाला मात्रै रहेको अवस्थामा देख्न सक्छौँ। अब हामीले यो सिजनभन्दा अन्तिम सिजनमा टिप्ने तयारी गऱ्यौँ भनेदेखि ठ्याक्कै त्यो तयार पनि झरिसक्न सक्छ र नरहन पनि सक्छ साथीहरू। अहिले चाहिँ रुखैमा चाहिँ पाकेर बाहिरको बोक्रो भाग चाहिँ अवस्था चाहिँ धेरै भए हामीले देख्न सक्छौँ र योभन्दा पछि पनि हामीले टिप्ने प्रयास गऱ्यौँ भनेदेखि चाहिँ ठ्याक्कै त्यो चाहिँ नरहन सक्छ। जुन हामीले ठ्याक्कै यो सिजनमा टिप्न लागेको सिजन चाहिँ अलिकति उत्कृष्ट खालको सिजन हो है साथीहरू। विभिन्न सिजनमा टिप्न सक्यौँ हामीले, विभिन्न ठाउँमा पाकेको पनि हामीले भदौमा असोजमा पनि पाकेको हामीले धेरै ठाउँबाट उपलब्ध त गरेर हामीले टिपिसकेका छौँ। तर अहिले ठ्याक्कै यो सिजन भन्ने चाहिँ झन् उत्कृष्ट खालको सिजन हो भन्न सकिन्छ। जुन अब योभन्दा सिजन हामीले खर्क्यौँ भने चाहिँ बोटमा चाहिँ धेरै झोरिएर घाम प्रशस्त लागेको बेलामा आफै पनि झर्न सक्छ। त्यो कारणले पनि हामीले अहिले चाहिँ ठ्याक्कै टिप्न सक्छौँ साथीहरू। र योभन्दा पनि सिजन हामीले यदि खर्कायौँ भने चाहिँ अब चाहिँ हामीले यसबाट चाहिँ खासै लाभ लिन सक्छौँ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ साथीहरू। हामीले प्रत्येक सिजनमा टिपेको फाइदा र त्यसबाट हामीले टिप्ने समय चाहिँ हामीले भनिसकेका छौँ र त्यो समय अनुसारको हामीले यदि टिपेर चाहिँ यसलाई चाहिँ मसालाको रूपमा पनि बनाउन सक्यौँ र भित्रको दाना चाहिँ हामीले टिपेर औषधिको रूपमा पनि हामीले बनाउन सक्यौँ या बिउको रूपमा हामीले छर्न पनि सक्छौँ र सँगसँगै विभिन्न आइटममा त्यसलाई तेलीय रूपमा पनि तेल पनि बनाउने प्रयोग चाहिँ गरिन्छ साथीहरू। धेरै मात्रा हुँदा यति मजाले पाकेको छ अहिले दुई थरी हामी ठ्याक्क देख्न सक्छौँ। अहिले यो एउटा पाकेर झर्न लागेको अवस्थामा देख्न सक्छौँ भने अर्को चाहिँ पाकेर चाहिँ धेरैभन्दा धेरै ठ्याक्कै बोट्यालोहरू कति मजाले पाकेको छ। आहा, हेर्दै रहर लाग्दो, यति मजाको रहर लाग्दो अवस्थामा छ यो। आहा, बोटाको हाँगाहरू पनि पुरै पाकेर कोही काला काला भइसकेका र कोही चाहिँ राता राता जङ्गलै एकदम यो जङ्गलमा हामीले भेटाएको जङ्गलमा नै धेरै रुखहरू छन्, जङ्गलै रातम्मे अवस्थामा चाहिँ हामीले फेला पारिसकेका छौँ। आज चाहिँ हामी धेरैभन्दा धेरै टिप्नका लागि प्रयास गरिरहेका छौँ है साथीहरू। बोट धेरै ठुलो नभए पनि फल चाहिँ धेरै छ, असाध्यै धेरै मात्रामा एउटै हाँगामा पनि धेरै मात्रामा हामीले उपलब्ध गर्न सक्छौँ र यो चाहिँ हामीले लगेर केही दिन मात्रै सुकाउन सक्यौँ मात्रै भने पनि यसबाट चाहिँ प्रशस्त मात्रामा हामीले राम्रो खालको अचारको रूपमा पनि प्रयोग गर्न सक्छौँ साथीहरू। र सँगसँगै फललाई चाहिँ हामीले धेरै मात्रामा भयो भने हामीले तेल पनि बनाउन सक्छौँ यसको। त्यही भएर हामीले चाहिँ अब यो यहाँभन्दा बढी पकाउनु हुँदैन भनेर हामीले अब टिप्ने सबै टिप्ने तयारी गरिरहेका छौँ। अब मसिना मसिना टिप्दै जान्छौँ र केही समय त लाग्छ, अलिकति ढिलो समय त लाग्न सक्छ, किनभने यसको ठ्याक्कै अब अहिले चाहिँ झुरिएर पाकेको बोक्रे रहेको जुन मसलाको रूपमा रहेको कुराहरू पनि झर्न सक्छ नि त। त्यो भएर बिस्तारो चाहिँ घाममा अलिकति बिस्तारो सोचेर टिप्नुपर्ने हुनसक्छ। त्यही भएर अहिले चाहिँ एकदम पुरै ठ्याक्कै समय पनि अलिकति खर्किन लागिसक्यो, सास पर्ने अवस्था पनि हुन लागिसकेको छ अहिले चाहिँ। र अब चाहिँ हामी भट्टाभट्टी टिप्नका लागि यो तयारी गरिरहेको साथीहरू। अब हामीले योभन्दा पनि बढी भन्नुपर्दा भन्दा पनि ठ्याक्कै हामीले चाहिँ समय अनुकूल चाहिँ हामीले टिप्नुपर्छ र यसलाई चाहिँ हामीले प्रयोगमा धेरैभन्दा धेरै सदुपयोगमा ल्याएर पनि खान सक्छौँ। त्यो कुरा त भनिराख्नु पर्दैन, हामीले विभिन्न माध्यमबाट अहिले ठ्याक्कै मौसम पनि यस्तो धुमिएको जस्तो छ, तर ठ्याक्कै यो धुमिएको सिजनमा पनि हामीले टिपायौँ भने अब केही दिनमा घाम लाग्दाखेरि यसलाई प्रशस्त मात्रामा सुकाउन सक्छौँ र यसलाई धेरै ओसिलो र धेरै चिसो ठाउँमा राख्यौँ भने यो ढुसी पर्न सक्छ, यसको गुणस्तरमा केही घटबढ चाहिँ हुनसक्छ साथीहरू। यदि हामीले समय अनुकूल र त्यसको टिप्ने समय सही मिलेन भने यसलाई ढुसी पर्न सक्छ र त्यसबाट पाउने गुणस्तरीय कुराहरू चाहिँ हामीले नपाउन पनि सक्छौँ। त्यो भएर चाहिँ हामीले समय अनुकूल र समय साधक कुराहरू मात्रै टिपेर यदि राख्न सक्यौँ भने मात्रै पनि धेरैभन्दा धेरै हामीले उपलब्धमूलक कुराहरू चाहिँ यसबाट चाहिँ हामीले पाउन सक्छौँ साथीहरू। अब ठ्याक्कै योभन्दा पनि बढी कुरा भनौँभन्दा यसको धेरै अनावश्यक कुराहरू पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले अब दृश्य मात्रै देखाउन चाहन्छौँ अलिकति। ल हेर्नुहोस्, यो चाहिँ ठुलो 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 पिपाको रुखको हामी थोरै रुखको रुखमा फेद चढेर चाहिँ हामी टिप्न लागिरहेका छौँ, किनभने हाँगो सानो रुख सानो भयो भने अग्लो एरियामा छ, टिप्नका लागि तल अलिकति अप्ठ्यारो एरिया, तल परो जस्तो भएकोले गर्दा हामीले चाहिँ पिपलको रुखमाथि टिपेर चाहिँ हामीले यसलाई राख्न लागिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हामी अहिले टिपिरहेकै अवस्थामा छौँ। मजाको फल पनि छ।
भिडियो पनि अलिकति लामो भइसकेको छ, त्यसको माझमा पनि सबैले एकदम मन पराएर राम्रोसँग हेरिदिने प्रयास गरिदिनु भयो। सबैलाई विशेष धन्यवाद चाहन्छु। टिमुरको सही सदुपयोग गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।